यो वर्ष सिंहदेवी माध्यमिक विद्यालय चौकी अन्याङबाट उत्कृष्ट 3.35 GPA ल्याउन सफल बहिनी पुनम लिम्बूलाई अगाडि आफ्नो शिक्षिका सहित अगाडि आइदिनको लागि अनुरोध। संस्थाका लेखा सुपरभिजन समितिका संयोजक श्री डम्बरबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म धेरै भूमिका नबाँधिकन सरस्वती रूपमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गरिमामय आठौँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालन समितिका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, लेखा सुपरभिजन समिति सल्लाहकारज्यूहरू, सम्पूर्ण उपसमितिका सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, संस्थाका कार्यरत कर्मचारीहरू, पत्रकार साथीहरू, हाम्रो आमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस संस्थाका जग्गादाता ज्यू, स्वयंसेवक साथीहरू, सञ्चालक समितिको तर्फबाट सहकारीमै न्यानो अभिवादन टक्राउन चाहन्छु। मोरङ जिल्ला नै भए पनि भौगोलिक रूपमा भने अत्यन्तै विकट दूरदराजमा रहेको महाभारत जेफाले बचत तथा ऋण सहकारी संस्थाले केराबे गापा 2 मोरङ र 2408 धनकुटाले आफ्नो कार्यक्षेत्र बनाई सहकारी मूल्य मान्यता सिद्धान्त, ऐन, नियम तथा सहकारीको विनियम एवं विभिन्न नीति कार्यविधिको अधीनमा रही वित्तीय सुरक्षामा विशेष ध्यान दिँदै सेयर सदस्यहरूले अझ सहज किसिमले अधिकतम सेवाहरू प्रदान गर्ने, सदस्यको दिगो आर्थिक तथा सामाजिक विकासमा प्रवर्धन र उन्नयनका लागि टेवा पुर्याइरहेको एक समुदाय केन्द्रित सदस्यमुखी सहकारी संस्था हो। गाउँघर सहकारी महाभारत जेफाले साकोसको छहारी भन्ने मूल नारालाई स्थापित गर्दै यस संस्थाले सदस्यको अपनत्व हुने गरी गरिने क्रियाकलाप वा सदस्यहरूलाई केन्द्र भागमा राखेर संस्थाका गतिविधि सञ्चालन गर्नु नै सदस्य केन्द्रीयता हो। सहकारीको सुरु र अन्त्य नै सदस्य हो भन्ने मूल मर्म र भावनाले सदस्यको सामिप्यतामा विश्वास राख्दै सदस्यहरूसँग वित्तीय कारोबार गर्नुका अलावा सदस्यहरूको हरेक सुखका दिनदेखि दुःखका दिनसम्म साथ दिने अबल संस्थाको रूपमा उभिएको छ। हालको परिप्रेक्ष्यमा सहकारी संस्था सञ्चालन गर्न त्यति सहज भने छैन, तथापि सदस्यको विश्वास इमान्दारिताले गर्दा आज हाम्रो संस्था प्रगतितर्फ अघि बढिरहेको छ। ग्रामीण क्षेत्रमा स्थापित सहकारी संस्था यो अवस्थामा ल्याइपुर्याउन अग्रज व्यक्तित्वहरूको अतुलनीय योगदानले मात्र यो सम्भव भएको हो। त्यसैले त आज हाम्रो संस्था विशेष गरी ग्रामीण समुदायको एकाता, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका लागि अभिन्न अङ्ग बन्न पुगेको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्सकुनले आफ्नो 38औं स्थापना दिवसको अवसरमा सञ्चालित बचत तथा ऋण सहकारी मार्फत जीवनस्तरमा परिवर्तन ल्याउन पुर्याएको योगदानको उच्च कदर गर्दै अब 2081-82 का लागि हाम्रो संस्था महाभारत जेफाले साकोस नेप्सुन कोशी प्रदेश स्तरीय उत्कृष्ट सहकारी संस्थाको रूपमा पुरस्कृत हुन पुगेको छ। यो ऐतिहासिक सम्मानको अमूल्य घडीमा अग्रजहरूप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। साथै यो खुसी आदरणीय सेयर सदस्यज्यूहरू, सञ्चालक संस्थाका सञ्चालक समिति, लेखा सुपरभिजन समिति, सल्लाहकारज्यूहरू, कर्मचारीहरू, विभिन्न उपसमितिहरू, शुभचिन्तक सम्पूर्णमा साट्न चाहन्छौँ। यो संस्थाले प्राप्त गरेको एउटा अवसर तथा चुनौती पनि हो। अबका दिनहरूमा संस्थालाई अझ चुस्त, दुरुस्त, पारदर्शी तथा व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति हामी सबैले ज्ञानबोध हुन जरुरी छ। यो उपलब्धि पाइरहँदा कता कता यस्तो विकट भौगोलिकताका बीच सहकारीको अभियानमा हामी हामीले पनि केही योगदान पुर्याइरहेको छौँ कि जस्तो महसुस भएको छ। यो सम्मान हामी सबैको हो, हामी सबैको प्रयत्नले आज यो सम्मान, यो चिनारी प्राप्त भएको हो। हाम्रो जस्तो सानो पुँजी भएका सहकारीहरूका निम्ति यो असम्भव जस्तै हो भन्दा फरक पर्दैन, तथापि हामी सबैको दिनरातको मेहनतका कारणले यो औभाग्य प्राप्त भएको छ। अब हामीले यो खुसीलाई संस्थाको प्रगति अनि व्यवस्थापनमा लगाउनु पर्ने दिन आएको छ र यसका निम्ति सबै तह र तब्काबाट सहयोग प्राप्त हुने कुरामा आशावादी छौँ। सदस्यज्यूहरू, हालैका दिनमा हामीले सोचे जति ऋण लगानी गर्न सकेका छैनौँ। यसमा एउटा त ऋण लगानीका विषयमा नियम निकायबाट प्राप्त निर्देशन पनि हो, तथापि ऋण कारोबार जति व्यवस्थित भयो उति संस्था बलियो हुने हुँदा असल कारोबार गरिरहेका सदस्यले यसमा डराउनु पर्ने आवश्यकता छैन। संस्थाको हालको अवस्था हेर्दा नियमसङ्गत ऋणको कारोबार गर्ने हो भने बाहिरी संस्थामा ऋणको कारोबार गर्न सदस्य भौतारिनु पर्ने अवस्था पनि छैन। त्यसकारण हामी कहाँ तपाईँहरूका समस्या लिएर आउनुहोस्, नियमगत हामी समाधान गर्न तयार छौँ। संस्थाले केही वर्ष संस्था तथा सदस्यको सुरक्षामा मध्यनजर गर्दै ऋण बिमा कार्यक्रम सञ्चालन गर्न बिमा कम्पनीसँग सहकार्य गर्ने कार्य अगाडि बढाइरहेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, यस संस्थाले सेयर सदस्य माझ बदलिँदो समयमा वर्तमान सहकारीको अवस्था तथा चुनौती र सहकारी नियमन प्राधिकरणबाट जारी भएको सहकारी मापदण्ड, त्यसबाट सिर्जित हुने शोचनीय परिवेशमा अब गर्नुपर्ने काम कर्तव्य र सेयर सदस्यले खेल्नुपर्ने भूमिका लगायतका विषयमा विस्तारित मञ्च बैठक आयोजना गरी विभिन्न टोलहरूमा कार्यक्रम सम्पन्न गरियो र यो आबमा पनि विभिन्न ठाउँमा 6वटा विस्तारित मञ्चको बैठक कार्यक्रम सञ्चालन गर्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, हाम्रो सहकारी भौगोलिक रूपमा मोरङ जिल्ला स्थापना भए तापनि सुरक्षाको दृष्टिकोणले भने हरेक क्षेत्रमा जोखिम वहन गर्न बाध्य छ। सहकारीले मर्यादित, व्यावसायिक, समावेशी र सहभागितामूलक बनाउन परिस्थिति, मनस्थिति र यस्ता स्थितिले मध्यनजर गर्दै सबैका लागि सधैँका लागि यस संस्था नयाँ सोचका साथ सृजनशील कार्यहरूमा विशेष जोड दिँदै आइरहेको छ। सदस्यलाई सूचना प्रणालीमा जोड्नका निम्ति सफ्टवेयर कम्पनीसँग सहकार्य गरी मोबाइल ब्याङ्किङ तथा एसएमएस सेवा सञ्चालन गरेका छौँ। आगामी दिनमा यसका धेरै प्रोडक्टहरू पनि हामी संस्थामा सञ्चालनमा ल्याउनेछौँ।
हामी उहाँलाई काउलीलाई कोट्याउन सहयोग गर्ने फरुवा र सम्मान पत्र सहित सम्मान गर्दैछौँ। उत्कृष्ट कृषकको रूपमा बेमौसमी तरकारी खेती गर्ने उत्कृष्ट कृषकको रूपमा यो टोपी चाहिँ पूर्व अवसरको। धन्यवाद आदरणीय कृषक, उहाँ अत्यन्त असल ऋणी हुनुहुन्छ। धन्यवाद। त्यसै ललित बहादुर लिम्बूलाई हामीले असल ऋणीको रूपमा यस वर्ष सम्मान गरेका छौँ। गुरुको निम्ति ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद उहाँलाई। आफ्नो सामग्री सहित अगाडि सबैजनाको सम्मान सामग्री सहित फोटो सेसनको निम्ति अनुरोध गरेँ। सबैजना सम्मानित सेयर सदस्यहरू आइदिनु होला। क्याप्चर गर्नुहुन्छ युट्युबमा आउनुको निम्ति देवी सरलाई अगाडि अनुरोध गरेँ यहाँ भोलि अगाडि आइदिनलाई। हामी फोटो एक